को यो कानुन व्यवसायी परिषदको संरचनागत विषय, यसमा यसले गर्ने कामका सन्दर्भमा र कानुन व्यवसायीको सङ्ख्याका सन्दर्भमा आदरणीय वरिष्ठ अधिवक्ता लोकबहादुर शाहजीले यहाँहरू समक्ष राखिसक्नु भएको छ। मैले यो परिषदको निर्वाचनको सन्दर्भमा मैले यहाँहरू समक्ष सर्वप्रथम त मेरो परिचयबाट मैले यहाँहरू समक्ष सुरुवात गरेर केही प्रतिबद्धताहरूका सन्दर्भमा यहाँहरू समक्ष निवेदन गर्नेछु। म अधिवक्ता ईश्वरी प्रसाद ज्ञवाली। म 2053 सालमा कानुन व्यवसाय अभिवक्ता सर्वोच्च अदालतबाट त्यसबेला लाइसेन्स जारी हुन्थ्यो अधिवक्ता र अभिवक्ताहरूको। म लास्ट ब्याच अन्तर्गतकै 50-51 सालमा मैले अभिवक्ता सर्वोच्च अदालतबाट लाइसेन्स लिएर व्यवसाय सुरु गरेको हो। र त्यसपछि यो प्रसङ्ग यहीँनिर जोडिन्छ र नेपाल कानुन व्यवसायी परिषद ऐन 2050 आइसकेपछि सर्वोच्च अदालतले लाइसेन्स जारी गर्ने ठाउँमा यो कानुन व्यवसायी परिषदबाट परीक्षाको माध्यमबाट यो कानुन व्यवसायी पेसामा संलग्न हुने अधिवक्ताहरू यो व्यवसायमा प्रवेश हुन थाल्नु भएको छ। र मैले 53 सालमा वरिष्ठ अधिवक्ता इन्द्रजित तिवारीको ल फर्मबाट करिब करिब 9-10 महिना व्यवसाय सुरु गरेपछि मैले एभरेस्ट ल फर्मको स्थापना गरेर 2054 सालदेखि म निरन्तर कानुन व्यवसाय पेसामा संलग्न छु। यही क्रममा मैले बाँके जिल्ला अदालत बार इकाइ युवा कानुन व्यवसायी र नवोदित कानुन व्यवसायीको एउटा अवसर प्रदान गर्ने क्रममा मलाई आदरणीय प्रमोद बहादुर श्रेष्ठको अध्यक्ष रहेको टिमबाट म बार एसोसिएसनको पहिलो निर्वाचन, त्यो जीवनको पहिला घटनाक्रमहरू याद हुन्छ, 2053 सालको भदौ 19 गते बाँके जिल्ला बार इकाइको सदस्यबाट म यो बार एसोसिएसनको एक्टिभिटीमा प्रवेश गरेका थिएँ। त्यसबेला म निर्वाचित भएँ। त्यसपछि बाँके जिल्ला अदालत बार एसोसिएसनको सचिव, बाँके जिल्ला बार एसोसिएसनको अध्यक्ष हुँदै उच्च अदालत नेपालगञ्ज बार इकाइको अध्यक्ष भएर मैले मेरो यो व्यावसायिक जीवनमा जिम्मेवारी मैले वहन गरेको, मैले मेरो व्यावसायिक यात्राको सन्दर्भमा मेरो यही हो। र अर्को मेरो शैक्षिक योग्यताका सन्दर्भमा मैले पृथ्वीनारायण क्याम्पस पोखराबाट आइएल र बिएल फर्स्ट इयर नेपालगञ्जमा ट्रान्सफर गरेर बिएल यहाँबाट सकेँ र मैले समाजशास्त्रबाट र कानुनको वाणिज्य तथा करार कानुनबाट मैले स्नातकोत्तर तह उत्तीर्ण गरेको छु। र यिनी मेरो संक्षिप्त परिचयसहित अघि यो परिषदको काम कारबाहीका सन्दर्भमा के गर्छ भन्ने विषयको संक्षिप्त जानकारी पूर्ववक्ता वरिष्ठ अधिवक्ताज्यूले यहाँहरू समक्ष गराइसक्नु भएको छ। म नेपाल कानुन व्यवसायी परिषदको बृहत लोकतान्त्रिक समावेशी समूहको समर्थनमा यही 2081 10 महिना 26 गते शनिबार हुन गइरहेको निर्वाचनमा लुम्बिनी प्रदेशबाट परिषद सदस्य अर्थात् काउन्सिलरको उम्मेदवारी दर्ता गराएको छु र हाम्रो सातवटै प्रदेशका निर्वाचित हुने उम्मेदवारहरूको आफ्ना टिमको तर्फबाट एउटा घोषणापत्र तयार भएको छ। त्यो एकीकृत घोषणापत्रहरू यो राष्ट्रिय स्तरमा तत्तत् समूहका सङ्गठनहरूबाट र निर्वाचन समितिबाट आउने भएको हुनाले म त्यसलाई यहाँ प्रस्तुत गर्नुभन्दा पनि मैले लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गरेर जाँदाखेरि के गर्न सकिन्छ र यो परिषदमा गएर र मेरा चुनावी प्रतिबद्धता के हुन् भन्ने सन्दर्भमा मैले आजको यो पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्न सचिवालयलाई अनुरोध गरेको थिएँ।
र सोही अनुसार यहाँहरू उपस्थित हुनुभएकोमा म यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। पहिलो कुरा त नेपाल कानुन व्यवसायी परिषदले एउटा सक्षम कानुन व्यवसाय स्थापनालाई एउटा सक्षम कानुन व्यवसायी निर्माण गर्ने अथवा उत्पादन गर्ने पहिलो दायित्व हो, जसले परीक्षा सञ्चालन गर्छ। जबसम्म सक्षम लयरहरू हुँदैनन् तबसम्म न्यायालयलाई अथवा न्यायका उपभोक्ताहरूलाई एउटा सही तरिकाको कानुनी सेवा दिन सकिँदैन। त्यसैले कानुन व्यवसायको जति निखारता हुन्छ त्यति नै न्यायमा न्याय प्राप्तिको सम्भावनाहरू हुन्छ। त्यसैले गर्दाखेरि यो कानुनी शिक्षा अध्ययन गरेर लाइसेन्स मात्रै जारी गरेर हुँदैन। यसलाई लाइसेन्स जारी गर्ने संस्थाभन्दा पनि देशभरि सञ्चालनमा रहेका विभिन्न विश्वविद्यालयका कानुनको शिक्षा अध्यापन गराउने विश्वविद्यालयहरूले र क्याम्पसले पुरा गर्नुपर्ने न्यूनतम शैक्षिक नीति लगभग लगभग एउटा ड्राफ्टमा छ, त्यो अपुरो छ। त्यसलाई पुरा गर्ने सन्दर्भमा मेरो पहल रहनेछ एउटा। अर्को व्यावसायिक तथा व्यवहारिक शिक्षाको पाठ्यक्रम कानुन व्यवसायी परिषदले आफै विकास गर्नुपर्छ भन्ने मान्यता राख्दछु म। त्यो पाठ्यक्रम लागू गराउनलाई पनि मेरो चाहिँ पहल रहनेछ। र खास गरी काउन्सिलले परीक्षा लिएर आएर त्यत्तिकै फिल्डमा छोडिदिने होइन कि नवोदित कानुन व्यवसायी, त्यसपछि युवा कानुन व्यवसायी र खास गरी हाम्रो सामाजिक र पारिवारिक संरचनाका कारणबाट महिला कानुन व्यवसायी साथीहरूले यो पेसामा टिकाइराख्नका लागि उहाँहरूलाई पनि एउटा सक्षम कानुन व्यवसायी बनाउनका लागि आधारभूत र विशिष्टीकृत तालिमको प्रशिक्षण र कार्यशाला गोष्ठी जुन गर्ने एउटा बार काउन्सिलको एउटा कार्यक्रम छ, त्यसलाई अझ बढी प्रभावकारी रूपमा र निरन्तर सञ्चालन गर्नेका लागि पनि मेरो प्रयास रहनेछ। र अर्को कुरा, मैले आफ्नो प्रतिबद्धतामा खास गरी कानुन व्यवसायीहरूको व्यवसायको सञ्चालनको सुरक्षा, सञ्चालन र आर्थिक सामाजिक सुरक्षालाई यसमा जोड दिएको छु। खास गरी ल फर्म स्थापना गर्नका लागि वास्तवमा भौतिक सुविधा र आर्थिक जोहो गर्न नसकेको कारणले युवा र नवोदित कानुन व्यवसायीहरूले आफ्नो व्यवसायलाई विस्तार गर्न सक्नु भएको छैन। यो कानुन व्यवसायी कल्याण यो सापट्टि कोषको सुविधा बार काउन्सिलले स्थापना गर्न सक्छ भन्ने मेरो मान्यता छ र त्यो स्थापनाका लागि मेरो पहल रहनेछ। र अर्को कल्याणकारी कोष पनि अहिले भर्खरै स्थापना भएको छ र यसको दायरा फराकिलो बनाउनेतर्फ म अग्रसर रहनेछु। र कानुन व्यवसायीको आर्थिक सुरक्षाका लागि अहिलेसम्म कुनै पनि किसिमको सञ्चित कोषको व्यवस्था छैन। हुन त योगदानमा आधारित सामाजिक सुरक्षा कोष त छ, तर त्यसले के गर्यो भन्दा हामीहरू सबै स्वरोजगार पनि त्यो कोषमा आबद्ध हुन सक्ने कानुनी व्यवस्था भए तापनि त्यसलाई बाध्यात्मक गरेन। यहाँनिर म यहाँहरूलाई क्लियर गरौँ, जस्तो मैले एउटा ल फर्म स्थापना गरेँ, मसँग 5जना मैले स्टाफ राखेको छु भने मलाई त्यो सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा कानुनले बाध्यात्मक गरेको छ कि मैले रोजगारी दिएका जति पनि इम्प्लोयहरू छन् तिनीहरूलाई अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा लैजाऊ भन्छ, सहभागी भन भन्छ, तर मलाई चाहिँ त्यो बाध्यात्मक गरेको छैन। र कतै न कतै यो विषयलाई कानुन व्यवसाय सञ्चित कोषको कन्सेप्टबाट त्यसमा समावेश गर्न सकियो भने हाम्रो सामाजिक आर्थिक सुरक्षा हुन सक्छ भन्ने मेरो चाहिँ एउटा निष्कर्ष भएको हुनाले यो सञ्चित कोषको स्थापनाका लागि पहल हुनेछ। त्यसपछि अर्को हाम्रो व्यावसायिक जीवनमा वरिष्ठ अधिवक्ता भनेको अत्यन्तै महत्त्वपूर्ण र सम्मानित, करिब करिब वरिष्ठ अधिवक्ताहरू उच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्ने परम्परा छैन अहिलेसम्म र त्यो गरिमामय पदका लागि एउटा व्यावसायिक र त्यसपछि त्यसलाई अझ सम्मानित गराउनका लागि कानुन व्यवसायी परिषदले जुन अभिलेख राख्छ, जुन कानुन व्यवसायका एक्टिभिटीहरूलाई उसले अभिलेखीकरण गर्ने भएको हुनाले सर्वोच्च अदालतलाई पनि बार काउन्सिलबाट परिषदको सिफारिस भएमा अझ बढी गरिमामय त्यो पद हुनेछ भन्ने हुनाले यो सिफारिसलाई पनि प्रयास रहने र त्यसलाई चाहिँ पहल गर्ने मेरो यो घोषणापत्रमा मैले राखेको छु। र अहिले चाहिँ कानुन व्यवसायी परिषद कानुनको सन्दर्भमा अघि प्रकाश पारिसक्नु भएको छ वरिष्ठ अधिवक्ता लोकबहादुर शाह र अधिवक्ता प्रहलाद बहादुर कार्कीज्यूले। त्यो अनुसारको हाम्रो कानुन चाहिँ अहिले संशोधन छ, त्यो संशोधनका लागि पनि हामीले प्रयास गर्नेछु र मेरो तर्फबाट रहनेछ। अर्को कुरा यहाँहरूलाई म निवेदन गरौँ, हाम्रो देश चाहिँ सङ्घीय संरचनामा जाँदाको अवस्थामा पनि यो परिषदको कार्यालय सम्पर्क कार्यालयको रूपमा मात्रै छ सात प्रदेशमा। तर म निर्वाचित भएर गइसकेपछि प्रादेशिक स्वरूपमा यसको स्थायी कार्यालय हुनुपर्छ र यसको सुविधाहरू जस्तो कानुन व्यवसायीहरूको ल फर्म दर्ता गरिदिने, यहाँबाट ट्रेनिङहरू सञ्चालन गर्ने अनि त्यहाँबाट प्राप्त हुने सुविधाहरू नवीकरणका कुराहरूदेखि लिएर जे जे जति छ त्यसलाई चाहिँ विकेन्द्रीकरण गरेर सेवा प्रवाह गर्नका लागि चाहिँ मेरो पहल रहने मैले मेरो प्रतिबद्धता रहेको छ। त्यसपछि हामीले बार काउन्सिल अन्तर्गतका कानुन व्यवसायलाई अहिले लयर्स एकाडेमीको स्थापना भएको कुरा अघि उद्घोषक मित्रले यहाँहरू समक्ष जानकारी गराउनु भएको छ। यो लयर्स एकाडेमी लगायतका विभिन्न समितिहरू हुन्छ, ती समितिहरूमा प्रादेशिक एवं समावेशी प्रतिनिधित्वको सुनिश्चितताका लागि मैले पहल गर्ने मेरो प्रतिबद्धता छ। त्यस्तै गरी यो कानुन व्यवसायी परिषदमा अहिलेसम्म कुनै संविधानले व्यवस्था गरे अनुसारका जस्तो विभिन्न वर्ग, क्षेत्र अथवा महिला, आदिवासी, जनजाति जुन हाम्रो सामाजिक के अरे संवैधानिक प्रावधान छ त्यो अनुसारको समावेशीको चाहिँ संरचना देखिँदैन अहिलेको कानुनले। त्यसैले यसलाई अझ समावेशी गराउन चाहिँ मेरो पहल रहनेछ, समावेशी संरचना। र अर्को चाहिँ कानुन व्यवसायको आचार संहिताका सन्दर्भमा र यसलाई कानुन व्यवसाय आचार संहिता सम्बन्धी नियमावली एउटा मर्यादित कानुन व्यवसाय र यो सक्षम न्यायालय र न्याय प्रणालीलाई विकास गर्नका लागि हामी कानुन व्यवसायीको भूमिका हुन्छ। त्यसका लागि आचार संहिता महत्त्वपूर्ण कुरा हो, जसलाई आचार संहिता मात्रै सीमित नराखेर त्यसको कार्यान्वयन गर्नका लागि र यो व्यवसायलाई मर्यादित बनाउनका लागि प्रभावकारी संयन्त्रको चाहिँ निर्माण गर्ने मेरो प्रतिबद्धता रहेको छ। र सक्षम कानुनी र दक्ष जनशक्ति उत्पादन गर्नका लागि सक्षम न्यायालय र न्याय प्रणालीको विकास गर्ने यो सन्दर्भमा मैले अघि यहाँहरू समक्ष निवेदन गरे जस्तै आफ्ना टिमका एक केन्द्रीय स्तरका घोषणापत्रका अतिरिक्त यी सबैका मा परेका छन्। यद्यपि मैले लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गरेर जाँदाको अवस्थामा यो प्रदेश अन्तर्गतको यो भूगोल अन्तर्गत यहाँ अभ्यासरत रहने सबै कानुन व्यवसायीको हकहित र यहाँ रहेका कानुन व्यवसायीहरूलाई प्रतिनिधित्व गराउने विषयहरूमा मेरो चाहिँ थप प्रतिबद्धताहरू रहनेछ र त्यही कारणले मैले मेरो प्रतिबद्धताहरू यो आजको